ज्यानमेला बसाइरहेछ, ज्यानमारा बस हो। आज पल्सर बाइक चलाउँदैछु, पल्सर एनएस मेरो फर्स्ट टाइम हो है यसको एक्सपिरियन्स।
कस्तो तर्सायो नतर्साउनु, गाह्रो छ गाह्रो छ मात्रै भन्छ।
जारो छ जारो, नो गाह्रो जारो। हेलो नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट सबैलाई स्वागत छ। आज चाहिँ हामी एनएस राइड हान्न लागेका छौँ बनेपासम्म, चण्डेश्वरीसम्म चाहिँ हाम्रो सानो राइड हुनेछ। हाम्रो त्रिशुलीको भाइ आएर छ। अझै भाइ के छ भाइ?
बवाल दाइ,
अब भक्तपुरको बसे कस्तो लाग्यो भाइ?
जाडो।
जाडो छ। हाम्रो चाहिँ यो बाइक सफा हुँदैछ अब बनेपा जानलाई होइन। चण्डेश्वरीमा एक राउन्ड घुमेर आउने हो दाजुभाइ दुईजना चिलमा मस्त पारामा। म चाहिँ यहाँको अलिकति हल्का सिनेमेटिक लिन्छु, जाउँ न, म माथिबाट लिन्छु।
यत्रो भइसक्यो होइन, अहिलेसम्म स्टार्टको चाहिँ प्रब्लम छैन कि यसमा। चिसो गयो यहाँ त्यहाँ भन्छ नि, मेरोमा चाहिँ स्टार्टको चाहिँ प्रब्लम चाहिँ आएको।
को स्टार्ट गर्नाले के गर्छ?
बिस्तारै चलाउँछु नि त,
मोबाइल चिप्लिन्छ भने दुइटा पन्जा नि हलिन्छ होला नि पुरै हो, हलिन
चिन्नाउन भन्दा हातमा हल्लिन्छ।
त्यही त लड्यो भने थाहा छैन। तुम लड गए तो हमको मत बोलना। बस्नु बस्नुहोस् न
ए बिस्तारै चलाउनु।
ल। ए लडे म लडे। ह्यान्डल किन टाइट हो? ह्यान्डल किन टाइट?
टाइट होइन, म आउने बेला फोन टाइट गरेर आएको त्यही भएर
किन टाइट गरे?
फोन हल्का लुज थियो, झ्याक झ्याक गरेर आएको थियो,
लुजै दामी हुन्थ्यो नि।
अनि झ्याक झ्याक हुन्छ नि त। अनि
न ज्याकेटमा चेन लाउनु बिर्सेँ यार मैले, ज्याकेटमा चेन लाउनु बिर्सेँ यार।
रोक्नु नि त।
ऊ त्यहाँ रोक्ने
पन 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 पन, म मोबाइल निकाल्छु। पन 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 पन।
किन? के भन्छ?
ल चेन लाउनु।
के गरे?
मेन रोड हो यो?
अँ
कति छ?
सर्टकट हो नि। जाडो छ गाइज, त्यसैले बिस्तारै जानुपर्छ गाइज।
कति गाह्रो छ गाह्रो छ मात्रै भन्छ।
जाडो छ जाडो, नो गाह्रो जाडो।
ए
मामा के छ मामा? यस जाम भएन भने चाहिँ यो बाटो चाहिँ 12 मिनट हो कि, 12 देखि 15 मिनट होइन। आज पल्सर बाइक चलाउँदैछु, पल्सर एनएस मेरो फर्स्ट टाइम हो है यसको एक्सपिरियन्स सही छ गाइज।
तर बाइकमा त मलाई त्रिशुलीमै जाडो लाग्यो, यहाँ त खै त्यस्तो गाह्रै जस्तो लागेको छैन मलाई बाइक।
अहिले त्यहाँ माथि जाउँ न। अनि एनएस पनि बवाल कुद्दो रहेछ गाइज। आज हिमाल देखाएको छैन, पुरा हिमाल देख्छ नत्र। धेरै बनेपा कुदी कुदी राख्नु परेको छ गाइज है। त्यही हो, भाइको एउटा हेलमेट पनि लिनुपर्ने भएको भएर है हामी चण्डेश्वरी पनि घुम्न लाग्यो, अनि हेलमेट पनि एउटा हेरौँ भनेर एउटा सानो भ्लग पनि हुन्छ भन्ने हिसाबले चाहिँ निस्केको छु म है। जस एनएस चलाउनु चाहिँ बवाल मजा आइरहेको छ मलाई।
नडराएको छ। मौसम चाहिँ आज बादल बादल लागेको भएको छ गाइज होइन, रमाइलो छ। बनेपा चाहिँ मलाई आउँ आउँ लाग्छ कि जहिले पनि,
किन
बाटो खाली हुन्छ होइन, बाटो चाहिँ कुदाउनलाई चाहिँ चिल हुन्छ कि यसरी। आज डिफ्रेन्ट बाइकको टेस्ट लिइरहेको छु म है, मजा आइरहेको छ एनएसमा बवालै। बाटो निर्माण हुँदैछ रहेछ,
कस्तो लागिरहेको छ तपाईँलाई एनएस चलाउन?
बवाल मजा आइरहेछ भाइ, वाइल्ड मजा आइरहेछ, वाइल्ड वाइल्ड मजा आइरहेछ भने नि। तर मैले फर्स्ट टाइम चलाएको यो एनएस नै, मैले होइन फर्स्ट टाइम चलाएको भने गाइज। एनएस चाहिँ राम्रो रहेछ, बवाल रहेछ, तै पनि भिटोलाई चाहिँ यसले माटो हान्दैन रहेछ। जस्ट जोकिङ है गाइज, राम्रो राम्रो छ यो बाइक पनि होइन, नराम्रो हुनु मिल्दैन। एनएसको त अब पर्फर्मेन्सको कुरा गरेर चाहिँ दामी नै छ होइन, स्मुथ रहेछ, जस्ट मजा आउँदो रहेछ यो बाइक चलाउनु पनि। के गरेर गाडी रहेछ मामपाखा।
तपाईँ लास्ट डर लाग्ने गरेर ब्रेक हान्ने यार,
अब त्यसले इमर्जेन्सी हालेपछि कि हामीले चाहिँ छोड्ने हो त?
सातो।
यो भर्खर बसको गल्ती हो कि, यसले के साइड लाइट दिएर चाहिँ त्यो गर्नुपर्ने होइन। ऊ अब झ्याप झ्याप रोक्दै हो, अनि गाह्रो पर्दैन। यसले साइड लाइट दिएको भए चाहिँ कमसेकम राम्रो हुन्थ्यो कि,
मैले केही सुने छैन।
त्यसले साइड लाइट दिएको भए कमसेकम राम्रो हुन्छ भने कि। ओ चिल छ, चिल गाइस चिल।
बोल्नु त बोल्छु,
ज्यानमेला बस आइरहेछ, ज्यानमारा बस हो, ज्यानमारा बस आइरहेछ यो मयुर।
आउँछ
कस्तो भने हरन दिँदा दिँदै नै होइन उनीहरूले ओभरटेक गर्नु भने हुँदै हुँदैन कि त्यो रङ साइडमा। गाइस हामी चाहिँ बनेपा पुगेको छौँ है। ट्र्याक्टरको स्याभेज के हो यो खोइ? हट जा सामने से तेरी भाभी खट।
पसल देख्ने, मैले पसल देख्ने।
हाम्रो हेलमेट मार्च बनेपा आइपुगेको छौँ हामी गाइज। सत्य दाई तपाईँलाई भेट्न आएको हामी।
विकेश बाबु डाला।
विकेश भइरहेको छौँ त हामी चाहिँ गाइज। हेलमेट मार्ट बनेपामा एकछिन आएका छौँ। भाइको यहाँ हाम्रो अझै भाइको चाहिँ यहाँ एउटा हेलमेट चाहिएको भएर है। सो हाम्रो सत्य दाईसँग अब हामी हेलमेट लिनेछौँ। हाम्रो चाहिँ बाइकमा हल्का प्रब्लम आएछ, कुलिङ चुहेको अवस्था छ गाइज।
हिट त भयो होइन, तर कुलिङ चोया हो, फुटे जस्तो छ।
उठेछ जस्तो लाग्यो क्या मलाई, कतै क्र्याक नै होला कि।
यो फुटे जस्तो लाग्यो। यो हामीले चढेर आउँदाखेरि चाहिँ देखेनौँ है, चढेर आउन्जेलसम्म चाहिँ हामीले देखेको थिएनौँ। सो यो क्र्याक नै भएको होला, त्यो लिक्विड कुलिङ चाहिँ चुहिरहेछ होइन। हाम्रो ब्रोले चाहिँ यहाँ LS2को ऱ्यापिड हेरिरहेछ है।
उनकोमा चाहिँ बाक्लो हो
मैले चाहिँ यो दामी छ भनेको है ऱ्यापिड। ऊ त्यो सहिरहेको थियो भने
खै त्यो दिन त
I like it this rapid है गाइज।
मान्छेले यो खुल्दुल खुल्दुल कन्फ्युज गरिदिन्छ मलाई।
कन्फ्युज होइन, त्यो हेर्दै दामी छ कि त्यो। यो वा लुक्स बेटर। कस्तो लाग्यो त ब्रो? कुन चाहिँ लिने भयो त हाम्रो ब्रोले? कुन चाहिँ लिनेमा कन्फ्युज भइरहेछ अहिले गाइज। To be continue. हाम्रो ब्रोले चाहिँ LS2को यो हेलमेट मन पराएको छ गाइज। तपाईँहरूलाई पनि राम्रो लाग्छ भने आइदिनु हेलमेट स्मार्टमा है, मिलाएर दिनुहुन्छ। उदयन भ्लग्सको थ्रुबाट आउनु होला, सबैलाई चाहिँ डिस्काउन्ट हुन्छ है गाइज। LS2 है, खोल्यो ब्रो। म त्यो होइन, त्यहाँबाट ल ताली। हामीले अब LS2 एउटा लिएको छौँ यहाँ है, हाम्रो अजय भाइले दामी सुहाइरहेछ भाइलाई। अब हामी यहाँबाट निस्किनु लागेको छौँ। चित्त बुझ्यो होइन त ब्रो?
एकदम दाइ,
एकदम ह्याप्पी कस्टमर होइन त? Happy customer. Guys तपाईँहरूलाई पनि केही चाहिन्छ भने हेलमेट मार्टमा आइदिनु होला है, उदयन भ्लग्सको नाम लिइदिनु होला। यहाँ अघि चाहिँ हाम्रो कुलिन चुहिरहेको थियो बाइकमा होइन, यहाँ चाहिँ सुक्खा देखायो त ब्रो, सुक्खा भयो त कुलिन।
अघिको अलिकति भए नि पोखे जस्तो भयो।
त्यो कुलिन चाहिँ चुहिरहेको छ होइन। अब गाइज यसरी जाने हो, अब पछि कुलिङ हालेर जानुपर्छ यो। अब हामी चण्डेश्वरी जाउँ। हाम्रो चाहिँ चण्डेश्वरीमा यहाँबाट 10 मिनट लाग्छ होला यो बनेपा बजारबाट, 10 मिनट पनि लाग्छ लाग्दैन गाइज। अब पहिला एकचोटि सानोमा आएको थिएँ म। मेरो विचारमा चाहिँ लेफ्टबाट जाने हो यहाँबाट हो रहेछ। यहाँ एउटा सानो चाहिँ चोक छ होइन, त्यहाँबाट चाहिँ लेफ्ट भएर जाने हो।
म कल गर्छु एकछिनमा।
रमाइलो छ है गाइज बनेपा पनि। बाटो चाहिँ दामी भएको छ यहाँ, पहिला चाहिँ पिच भएको थिएन यो, हुन त धेरै भइसक्यो नआएको। दामी बाइक हो त्यो, यतै पार्क होला। म चाहिँ त्यही हो नि, के गरे अहिले पार्किङ खोजिरहेको छु। त्यहाँ देख्छ नि झोला छ्या ल्याम्प पाएँ भने म भने गाडी बाइक खै म हुन्न। ल लिनुहोस् यहाँबाट चाबी तपाईँ लिनुहोस्, बाइक पनि तपाईँ चलाउनुहोस्।
कुलिङले चाहिँ
दामी थियो, कुलिङ चाहिँ चोरेर चाहिँ हामीलाई तनाव भइरहेछ होइन गाइस। यहाँ चण्डेश्वरी मन्दिरतिर आएको छु है।
रमाइलो भइरहेछ। सो दामी रहेछ है ठाउँ। बिहान बिहान मन्दिर दर्शन गर्न पाइयो है, भगवान्को दर्शन गर्नुपर्छ हामीले टाइम टाइममा, यसो भगवान्हरूलाई पनि याद गर्नुपर्छ होइन गाइज। मेन मन्दिर चाहिँ यहाँ छ हाम्रो चण्डेश्वरीको है।
चण्डेश्वरीको चाहिँ स्टोरी अलिकति फरक छ कि अरू अरू देवताको भन्दा।
के चण्डेश्वरीमा?
चण्डेश्वरी मातालाई चाहिँ होइन के अरे राक्षसले मारे हो कि,
ए चण्डेश्वरी मातालाई राक्षसले मारेको।
ठ्याक्कै उल्टा छ क्या यहाँ
यो चाहिँ दूरदर्शन भर्छु म, भित्र चाहिँ जाँदिनँ गाइस, नलानु रे है, यहीँबाट दर्शन।
ए जुत्ता त्यो के अरे
चण्डेश्वरी मन्दिरको चाहिँ स्टोरी चाहिँ खतरा छ है गाइस।
यहाँ देउतै रुख
रुख
राक्षसले रुखै काटिदियो कि देउता रूपमा
ए ए ए भित्र रुखै छ, भित्र चाहिँ रुखै छ अरे है गाइस, दामी छ। अब कुनै दिन फेरि आज चाहिँ टाइमले नभएको भएले हाम्रो राम्ररी चाहिँ यहाँ भित्र घुमेको छैनौँ।
भैरव अस्ति बबाल
त्यहाँ ऐनामा आउन, ऐनामा आऊ भने। ओ गाइज यहाँ एउटा बाँदर रहेछ यहाँ हेर्नु त। हाम्रो ब्रो चाहिँ ऐना हेरेर खुस भइरहेको छ हेलमेट लिएर है। कतिको खुसी लागिरहेछ ब्रो?
ए बाँदर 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 ए बाँदर बाँदर बाँदर
मलाई भन्नै यति खुसी छु कि मलाई भन्नै आएन कि म कति खुसी छु भनेर।
ल त ब्रो अब जाउँ छिटो होइन, हाम्रो अब टाइमले भ्याएको छैन। हाम्रो ब्रो चाहिँ आज फर्किनुपर्छ, सो that होइन। अब आजको हाम्रो चाहिँ यहीँ सिधाउनु पर्ला है हाम्रो दिनुपर्छ।
ए ब्रोको र मेरो नि एउटा फोटो एलएसडी लगाएर एउटा फोटो
फोटो भन्नाले म भिडियो हानिदिन्छु, फोटो कसले हान्ने?
ए फोनबाट बाहिर जानु।
ब्रो यसले चाहिँ दुइटा हेलमेट लगाएर यिनीहरूले फोटोसोटो खिचाएको छ यहाँ। अब हाम्रो भ्लग चाहिँ लगभग यहाँ सघाउनु पर्ला। आज अलिकति काम व्यस्तताको भएको कारणले होइन हामी छिटो जानुपर्ने भएको होले अब यहीँ इन्ड गरिदिन्छ है guys. So bye guys, safe ride hard ride safe है guys. Bye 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 bye.
Ride hard ride safe होइन कि राइड सेफ राइड हार्ड।
जे भने पनि एउटै हो होइन, राइड हार्ड राइड सेफ हो गाइज है। जसरी भए पनि गरे पनि तपाईँहरू चाहिँ सेफ भएर चलाइदिनु पऱ्यो बाइकहरू है।